यो भिडियोमा हामी मल्टिप्लिकेटिभ इन्भर्स र additive inverse of complex number सिक्छौँ। मल्टिप्लिकेटिभ इन्भर्स भनेपछि सपोज तपाईसँग कुनै एउटा कम्प्लेक्स नम्बर z छ, त्यसको मल्टिप्लिकेटिभ इन्भर्स भेट्नु भनेको z र z inverse गर्यो भने चाहिँ युनिटी आयो भने त्यसलाई चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स भनेर बुझिन्छ। हामीसँग यहाँ दुईटा क्वेसन छन्। पहिलो क्वेसन गरौँ। हामी के मानौँ भने लेट z भनेको z be the multiplicative inverse of 3 plus I square भनेपछि हाम्रो डेफिनेसन अनुसार then 3 plus I को होल स्क्वायर इन्टु z भनेको चाहिँ 1 आउनु पर्यो। भनेपछि z is equals to 1 by 3 plus I को स्क्वायर, यो भनेको 1 by 9 plus 1 by 9 plus 6i minus 1 आउँछ। यो भनेको 1 by 8 plus 6i भयो। अब दुईतिर क्रस मल्टिप्लाई गरिदिउँ, 8 minus 6i by 8 plus 6i, 8 minus 6i, यो भनेको चाहिँ 8 minus 6i by 8 8 चाहिँ 64, 64 minus 6 6 36, I स्क्वायरले गर्दा यहाँ प्लस हुन्छ 36 भयो। 8 minus 6i by 100 आयो। यो भनेको चाहिँ 8 by 100 minus 6 by 100 I अथवा 2 by 25 minus 3 by 50 I आउने भयो, जुन चाहिँ multiplicative inverse of 3 plus I square हो। त्यसै गरी यसको मल्टिप्लिकेटिभ इन्भर्सलाई हामीले z मान्यौँ भने z into 2 minus 5i by 6 plus I भनेको चाहिँ 1 हुन्छ, or z is equals to 6 plus I by 2 minus 5i। Z is equals to 6 plus I by 2 minus 5i into 2 plus 5i by 2 plus 5i। यो भनेको मल्टिप्लाई गरौँ एकअर्कासँग, 6 2 जा 12 plus 30i plus 2i minus 5 हुन्छ। यहाँनिर अब 4 25 हुन्छ, यहाँ प्लस 25 आउँछ। अब 12 माइनस 5 भनेको 7, 7 plus 32i by 29 हुन्छ। 7 by 29 plus 32, sorry 32 by 29 I हुन जान्छ, जुन चाहिँ यसको मल्टिप्लिकेटिभ इन्भर्स हो। अब अर्को छ एडिटिभ इन्भर्स। एडिटिभ इन्भर्स सपोज हामीसँग कुनै एउटा कम्प्लेक्स नम्बर z छ र यदि त्यसको एडिटिभ इन्भर्स w हो भने z र w को समले चाहिँ 0 दिन्छ हामीलाई। यसलाई चाहिँ एडिटिभ इन्भर्स भन्छ। W लाई चाहिँ एडिटिभ इन्भर्स अफ z भन्छ, अथवा कन्भर्सली के पनि भन्न सकियो भन्दाखेरि z चाहिँ W को एडिटिभ इन्भर्स हो भन्न पनि पाइयो, क्वेसनमा डिपेन्ड गर्छ। सपोज हामीलाई के दिएको छ भने z is equals to 2 plus 6i दिएको छ। अब let's suppose W चाहिँ यसको एडिटिभ इन्भर्स हो भनेपछि z plus W भनेको चाहिँ 0 हुनु पर्यो, अथवा W भनेको minus z is equals to minus 2 प्लस 6i अथवा -2 माइनस 6i हुन जान्छ। दाइ ह्याङ भयो, ए आयो।